कारणले गर्दाखेरि चाहिँ एकदम रिजनेबल रेटमा हामीले सानो माथि टकटक लगाउनलाई चाहिँ अब होइन, यस्तो खालको होइन, अब यस्तो तपाईँलाई ह्यान्डलको लागि लिभर गार्डहरू चाहिरहेको छ।
टायर गोप्रो लगाउँदा होइन? ओके,
अब त्यसै गरी तपाईँलाई टायर हो तपाईँको, अब 220को पछाडि टायर हो तपाईँको।
कति पर्छ यो पछाडिको?
हामीले एकदम रिजनेबल रेटमा, गर्मी लाग्यो एकदम कम्फर्ट हेलमेट खोजिरहेको हुन्छ, हामीले यो चाहिँ थाइल्यान्डको मेड हो तपाईँको। यो चाहिँ हामीले 3300, एउटा ग्लास त फ्रीमा पाउनुहुन्छ तपाईँहरूले।
ओके,
अनि यस्तो छ डबल फोल्डिङवाला, हामीले यसलाई चाहिँ 3500मा मात्र राखिरहेको। हाफमा जो हामी केपिआईको हाफ हेलमेट आइएसआई सर्टिफाइडबाट आएको छ। यो हेलमेट एकदम रिजनेबल रेटमा 2000मा मात्र हामीले यो हेलमेट राखेको छ।
2000 रुपियाँमा।
कारणले गर्दा 2400मा राखिरहेको छ। अनि हामी यसरी नै अब हामीले चाहिँ यसलाई चाहिँ हामीले 2100मा मात्र राखेको छौँ।
2100 रुपियाँमा।
अब यसमा पनि कलर भेराइटीहरू टन्नै छ।
धेरै किन यसलाई ड्रिफ्टर भनेको, यसको विशेषता के हो?
अब एम्पियर अनुसार हुन्छ तपाईँको। अब यो 5 एम्पियरको छ, ओके रेटमा दिइरहेको छौँ।
ओके, ओरिजिनल हो, स्टडको रहेछ।
अब यो स्ट्रक्चर ओरिजिनल कुन चाहिँ?
कति छ यसको प्राइस? हेलो वाट्सअप गाइज, नमस्ते, म अभिषेक मल्ल तपाईँहरूको लागि भनेर फेरि पनि अर्को हेलमेटको प्राइस अन भिडियो लिएर उपस्थित भइसकेको छु। यसको लागि सदा चाहिँ सुकेधारामा रहेको हेलमेट हाउस आइसकेको छ। यहाँनिर चाहिँ विभिन्न भेराइटिज अफ हेलमेट, चाहे तपाईँलाई बच्चाको हेलमेट चाहियो, हाफ हेलमेट चाहियो, फुल हेलमेट या डट बाइकको हेलमेटहरू चाहियो, अल ब्रान्ड्सको यहाँनिर पाउँछ। जस्तै ब्रान्डको कुराकानी गर्ने भने एमटी, बिलमोला, एक्जर, सोमन, एजिबी, स्टट, भेगा होइन, यस्तो सम्पूर्ण किसिमको इग्नाइट, यस्तो ब्रान्डहरूको हेलमेट छ। अनि प्राइस भनेको होलसेल रेटमा यहाँ डिल हुन्छ। एउटै हेलमेट यहाँनिर हजारौँ पिस झरेको हुन्छ। त्यही भएर नेपालको बेस्ट रेटमा तपाईँलाई कुनै पनि किसिमको हेलमेट चाहियो, हेलमेटको एक्सेसरी जस्तै भाइजरहरू कतै यतापट्टि स्क्रुहरू झरेको छ बनाउनु पर्यो, टायरहरू चाहियो, बाइकहरूलाई अझै राम्रो बनाउनु पर्यो, सम्पूर्ण किसिमको सामान यहाँ पाउँछ, त्यो पनि होलसेल रेटमा। अब आज कुन प्रडक्टलाई कति पर्छ डिटेलमा जानाउँछु। Without further ado, let's start. भिडियोमा थप अगाडि बढ्नु अघि तपाईँहरू समक्ष एउटा सानो जानकारी सेयर गरिदिन चाहे। यदि तपाईँको पनि कुनै ब्रान्ड वा स्टोर छ र यस्तै भिडियो बनाएर हाम्रो भ्युवर्सहरूमाझ पुग्न चाहनुहुन्छ र आफ्नो बिजनेसलाई थप अगाडि बढाउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा वा जिमेलमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो शर्त एउटा मात्रै के छ भने हाम्रो भ्युवर्सले चाहिँ हजुरहरूले दिन गइरहनु भएको कुनै पनि किसिमको प्रोडक्ट या सर्भिसेस चाहिँ बेस्ट क्वालिटीको हुनु पर्यो, बेस्ट प्राइसमा है गाइज। अब भिडियोमा अगाडि बढौँ। नमस्ते, welcome to the vlog.
Hello, नमस्कार भन्न चाहन्छु र असम नेपाली ज्ञान हेरेर बसिरहनु भएको सम्पूर्ण साथीहरूलाई आज हामी नेक्स्ट भिडियो लिएर आइरहेका छौँ। एकदम रिजनेबल रेटमा र एकदम राम्रो रेटमा हामीसँग दामी दामी हेलमेटको साथमा हामी उपस्थित भइसकेका छौँ।
पछिल्लो समय चाहिँ हेलमेट हाउस सुकेधारा चाहिँ नेपालको सबैभन्दा बेस्ट रेटमा हेलमेटहरू प्रोभाइड गर्ने उचित गन्तव्य बनिरहेको छ। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै माया दिनु पर्यो हाम्रो भ्युवर्सलाई है त।
यसको लागि धन्यवाद।
ओके, ल कुन हेलमेट हेर्ने सबैभन्दा सुरुमा?
ओके ल, अब हामीसँग अहिले यो राइडर हेलमेट हामी हेर्न चाहन्छौँ होइन, फुल हेलमेटैबाट। अब स्टर्सको राइडर हेलमेट हामीले यो नेक्स्टमा पनि पहिला पनि हामीले चाहिँ 2300मै दिइरहेको थियौँ, अहिले पनि हामीले 2300मै दिइरहेको छौँ।
2300मा।
2300
मार्केटमा 3000 घटी कसैले दिँदैन, दिन्छ?
दिँदैन, यो दिइरहेका छौँ। अब यसमा हामी कलर भेराइटीहरू हेर्न सक्छौँ।
ल
हामीले यसमा चाहिँ हामीले प्रिन्टेडमा भएको कारणले 2750मा छ र अरू अब यो म्याटमा भएको कारणले गर्दा 2400मा राखिरहेको छ।
2750मा।
अनि हामी यसरी नै अब भेगा बोल्ड हामीसँग अब धेरै कलरहरू हुन्छ। हामीसँग भेगा बोल्ड हामीले पहिलाको भिडियोमा पनि हामीले 3350मै राखेको थियौँ।
कति पर्छ यो भेगा बोल्ट चाहिँ?
3350मा हामीले भाइचर फ्री गरेको छ, एउटा भाइचर फ्री गरेको छ, अहिले पनि छ।
अहिले पनि त्यही छ, 3350मा एउटा भाइजर एक्स्ट्रा आयो।
अब हामीसँग जुनसुकै कलरहरू छ भेगाको, हामीले एउटा मात्रै हेलमेट देखाउन चाह्यौँ।
यसको कुसनहरू भित्रबाट निकालेर धुन मिल्छ मिल्दैन मलाई त्यो भनिदिनु।
यो सबै निकालेर धुन मिल्ने हुन्छ तपाईँको। यसमा चाहिँ आइएसआई सर्टिफाइड हुन्छ, डट सर्टिफाइड हुन्छ, तपाईँको एकदम राम्रो हेलमेट हुन्छ।
ओके,
यसमा सबै कलरहरू छ हामीसँग। हामी यो
अनि अघि हेरेको त स्टडकोमा पनि निकालेर धुन मिल्छ सबै?
यसमा चाहिँ यो दुईतिरको मात्र मिल्छ, यो बिचको चाहिँ मिल्दैन यसमा।
ओके, पुसेर सुकाउन मिल्यो होइन त। ल अर्को मलाई देखाउनुहोस् अब।
अब त्यसै गरी हामी एउटा ड्रिफ्टर हेरौँ। अब ड्रिफ्टरमा हामीसँग यसमा पनि कलर भेराइटीहरू टन्नै छ।
किन यसलाई ड्रिफ्टर भनेको, यसको विशेषता के हो?
अब यसमा डट सर्टिफाइड छ तपाईँको, IS certified छ।
ओके
अब यसको ड्रिफ्टरको अब यसको अब यो डबल ग्लास भयो तपाईँको यसमा।
ओके, एउटा ब्ल्याकमा आउँछ एउटा व्हाइटमा।
अब यसमा पनि एउटा स्पोइलर आउँछ, हाले छैन यसमा चाहिँ स्पोइलर। अनि यो प्याडिङहरू सबै निकालेर धुन मिल्ने हुन्छ। एकदम लड्यो भने पनि टाउको जोगाउन सक्ने क्वालिटी चाहिँ यसमा हुन्छ है।
कति पर्छ यसलाई
यसको चाहिँ हामीले यो पहिलाकोमा नि हामीले 4000 राखेका थियौँ, अहिले नै हामीले 4000मै दिइराखेका छौँ यो हेलमेटहरू।
यति सस्तो प्राइसमा?
यसमा कलर भेराइटीहरू छ, साइनिङ ब्ल्याकहरू छ, रेड ब्ल्याकहरू छ, ब्लू ब्ल्याकहरू छ। यसमा कलर भेराइटी हामीसँग छ है।
हाम्रो ब्रदरले मार्केट प्राइस नभने पनि एउटा कुरा चाहिँ के भनौँ भने उहाँले भनेको हरेक प्राइसमा 800देखि लिएर 1200सम्म महँगो पर्छ है बाहिर चाहिँ। त्यही भएर सबै ठाउँ बुझ्नुहोस् अनि लास्टमा हेलमेट हाउस सुकेधारालाई सम्झिनु होला नेपालको बेस्ट रेटको लागि।
अनिखेरि यो हाफ हेलमेटमा स्टर्सको एकदम बिक्री हुने हेलमेटहरू अब हाफमा भएको कारणले गर्दा अहिले हामीले चाहिँ यसलाई चाहिँ हामीले 2100मा मात्र राखेको छौँ।
ओके, 2100 रुपियाँमा।
अब
धेरैजनाले यो भिडियो हेरेर मलाई कमेन्ट गरिरहनु भएको थियो, दाइ एक्सचेन्ज गर्न मिल्दैन हेलमेट, कस्तो टाइपको हेलमेटलाई एक्सचेन्ज गरिरहनु भएको छ यहाँनिर, मलाई त्यो भनिदिनुहोस् न।
अब हामीले चाहिँ यो भिडियोबाट चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि यो एक्सचेन्जको सन्दर्भमा मैले भन्न चाहिरहेको थिएँ, तपाईँले ठ्याक्क सम्झाइदिनु भयो भने चाहिँ।
ओके
अब यो हाम्रो मिनिमम भ्यालुएसन अहिले 500 राखेका छौँ, अब म्याक्सिमम हामी 2500सम्म जान्छौँ।
ओके
यो चाहिँ कस्तो हुन्छ भने 500 मिनिमम भन्न साथै हामीले रियुज हुने खालको हेलमेटलाई मात्र राखेका छौँ, रियुज नहुने हेलमेटलाई हामीले भ्यालुएसन गर्दैनौँ।
ओके ओके।
त्यो भएको कारणले गर्दा रियुज हुने खालकोलाई हामीले मिनिमम 500 म्याक्सिमम 2500सम्म हामी दिनेछौँ।
तर कसैले त्योभन्दा महँगो मोडल ल्याउनु भयो भने त्यो अनुसार ओके
त्यो अनुसार भ्यालुएट हुन्छ, त्यो पनि त्यो अनुसार भ्यालुएट हुन्छ। त्यो भएको कारणले गर्दा हामीले त्यतिसम्म एक्सचेन्ज छ, हामीले यो भिडियो बनाउँदैछौँ।
एक्सचेन्ज छ भनेपछि।
हामीले सम्पूर्ण जुनसुकै हेलमेटहरू ल्याउनुहुन्छ भने हामीसँग एक्सचेन्जको सुविधा छ है।
अनि एउटा मलाई सोध्न मन लागेको थियो, जस्तै कतिजनाले सेकेन्ड ह्यान्ड बाइक रिकन्डिसनहरूबाट किन्नुहुन्छ, नयाँ बाइक किन्नुहुन्छ, अनि उपहार स्वरूप एउटा हेलमेट आउँछ क्या सस्तो खाले, अनि त्यो चाहिँ एक्सचेन्ज गर्न मिल्छ कि मिल्दैन?
हजुर हजुर, होइन त्यो पनि मिल्छ। जुनसुकै सोरुमबाट तपाईँहरू बाइक लिइरहनु भएको छ भने तपाईँहरूले हेलमेट पाउनु भएको हुन्छ। त्यो पाएको हेलमेट चाहिँ जस्तो छ त्यस्तै नलाइकन तपाईँहरूले यहाँसम्म ल्याउनु भयो भने हामीले जति पर्छ त्यो हेलमेटको होलसेल रेट हामीले त्यति नै हालेर चाहिँ तपाईँको 1500 पर्छ भने हामीले 1000 भ्यालुएट गर्दैनौँ। अन्त हो तपाईँको अन्त चाहिँ के गर्छ भन्दाखेरि तपाईँको त्यसलाई 1500 भ्यालुएट रहेछ भने तपाईँको त्यसको होलसेल रेट रहेछ भने यसको 1000 मात्र आउँछ भने 1000 रुपियाँ घटाउँछ, त्यो पनि हाई रेटमा घटाउँछ।
1500 नै दिन्छौँ।
हामीले चाहिँ के हुन्छ भने हाम्रो त होल टोटल्ली रिजनेबलमा छ। तपाईँहरूको ठ्याक्क होलसेल रेटबाट घट्दा तपाईँहरूले अलिक कम पैसा थप्दा पनि त राम्रै हेलमेट आउँछ तपाईँहरूलाई। त्यस कारणले गर्दा जुनसुकै बाइक सोरुमबाट तपाईँहरू लिँदै हुनुहुन्छ, लिएर आउँदै हुनुहुन्छ भने नलगाइकन सिधै लिएर आउनु पाउनुहुन्छ, नलगाइकन ल्याउनु पर्छ है ल्याउन चाहिँ।
नयाँ हेलमेट नलगाई ल्याउनुहुन्छ भने होलसेल रेट पाउनुहुन्छ। ओके ल,
अब यो डबल ग्लास राइनोको रातो कालोमा देखाउँदैछु। अब यसमा पनि कलर भेराइटीहरू हामीसँग टन्नै छ। हामी चाहिँ आज जुन एउटा ब्रान्डको एउटा हेलमेट मात्र देखाउँछौँ, मोडलमा एउटा हेलमेट मात्र देखाउँछौँ।
ओके ओके।
अब यसमा डबल ग्लास छ।
कति पर्छ यो?
अब यो चाहिँ हामीले फिक्स 3500 मात्र छ।
3500।
तपाईँको एकदम यो आइएसओ सर्टिफाइड छ, तपाईँको सबै प्याडिङहरू निकालेर धुन मिल्छ, एकदम कम्फर्ट टाइपको छ। तपाईँको तलसम्म ग्लास आउँछ, भित्र ग्लास पनि एकदम राम्रो भएको कारणले गर्दाखेरि
यहाँनिर सस्तोमा कतिमा हेलमेट आउँछ, महँगोमा कुन कुन ब्रान्डहरू राखिरहनु भएको छ?
अब एकदम सस्तोमा भनेको हाम्रो अब 700बाट स्टार्टिङ हो। अब हामीले योभन्दा गत भिडियोहरूमा देखाइरहेको भएको कारणले गर्दा हामीले त्यो देखाउन चाहेनौँ।
महँगोमा अरू ब्रान्डहरू टन्नै छ यहाँनिर।
टन्नै छ। अनि यो अब गर्मी आउँदै भएको कारणले गर्दा
महँगो भन्नाले पैसा महँगो भन्नु खोजेको होइन, राम्रो क्वालिटीमा ठुल्ठुलो ब्रान्ड भन्नु खोजेको है, राम्रो राम्रो।
अब यो हाफ हेलमेटमा छ, एकदम चुरुक्क परेको छ। यसमा कलर भेराइटीहरू टन्नै छ।
लगाएर पनि देखाइदिनुहोस् न एकचोटि मलाई।
अब यो हामीलाई अलिक टाइट हुन्छ। अनि यो कलर भेराइटीहरू टन्नै छ यसमा पनि।
ए ओके,
तपाईँको एकदम रिजनेबल रेटमा 2000 मात्र हामीले यो हेलमेट राखेको छौँ, 2000मा राखिरहेको छौँ।
2000 रुपियाँमा।
त्यसै गरी यो बुलेटको हेलमेट छ, यसमा पनि हामीसँग कलर भेराइटीहरू टन्नै छ।
ल ठिक छ।
यसमा पनि तपाईँको
ओके, पुरा गोर्खावाला रहेछ त।
एकदम रिजनेबल होइन, 1650मा मात्र राखिरहेको छ यो पनि बुलेटको। यसमा पनि कलर भेराइटीहरू छ हामीसँग। अब त्यस्तै गरी हामीसँग अब भनेको
यो प्रिन्टेड पनि हेरिदिउँ, यो कुन हो यो हजुरले निकाल्नु भएको?
यो होला एजिबीको हेलमेट छ। यो एक कपीमा हो।
एजिबीको यो कपीमा हो यो चाहिँ? ओके,
तपाईँको यो हेलमेट पनि हामीले एकदम रिजनेबल रेटमा 4000 मात्र दिइरहेका छौँ।
4000 रुपियाँमा।
अनिखेरि यसै गरी अब अर्को हेलमेट छ यसमा डबल ग्लास होला, भेगाको राइडर हेलमेट।
ओके,
तपाईँको एकदम रिजनेबल हेलमेट 3100मा यो हेलमेट छ।
यो चाहिँ 3100मै आयो।
तपाईँको IS certified, dot certified छ, सबै निकालेर धुन सुन सब गर्ने मिल्ने खालको टाइपको हुन्छ।
कुन हेर्छौँ?
अब यो भेगा बल्बको यो साइनी यो व्हाइट र ब्ल्याकमा छ यो। अब यसरी नै यो सर यसरी हामीले
यसमा पनि एउटा भाइजर फ्री आउँछ।
एउटा भाइचर फ्री छ यसमा। अब त्यसै गरी हामीसँग यो भेगा बल्बको हामीले 3350मा एउटा ग्लास फ्री राखेको छौँ।
ओके, प्राइस कति छ यो भेगा बोल्टको? यसको कस्तो हुन्छ कुसनिङहरू भित्र निकालेर सब धुन मिल्छ?
अब सब निकालेर धुन मिल्छ। हामीले यो अहिले बनाइसक्यो हामीले यसमा ब्ल्याकहरू साइनिङ ब्ल्याकहरू सबै छ। अनि यो हाफमा जाउँ हामी, यो केपिआईको हाफ हेलमेट आइएसआई सर्टिफाइडबाट आएको छ यो हेलमेट।
ओके,
अहिले हामीले यसलाई 2150मा राखेको छौँ, 2150मा राखेको छौँ।
2150मा।
अब हामीसँग यो रोयलको यो हेलमेट, जेड हेलमेट, अब जे होस् ग्लासभित्र ग्लास होला, एकदम फिनिसिङहरू एकदम बवाल होला। हामीसँग म्याट ब्ल्याक र साइनिङ ब्ल्याकमा चाहिँ हामीसँग यसरी टन्न माथि देख्न सक्नुहुन्छ तपाईँले। हामीसँग एक पिस मात्र होइन, हामीसँग टन्नै छ। यो चाहिँ हामीले 7.5 बवाल छ, साढे बुलेट
बवाल दामी आएछ त्यहाँ यो त। ए यसको ग्लास पनि खोइ हेर्नु त कस्तो लाग्छ,
एकदम बवाल छ यो तपाईँको लाग्छ, यति हुन्छ तपाईँको बुलेटहरूमा स्कुटीहरूमा हुन्छ तपाईँको।
निकाल्नु त मजाले लाग्छ। ओके सही हो।
यो हेलमेट पनि दामी छ, 7,500मा छ।
कति छ मेरो दाइ यसको प्राइस? 7500।
त्यसै गरी हामी अब त्यसमा हामीले फिक्स राखिरहेको हुन्छ तपाईँको।
त्यसमा मिल्छ कि मिल्दैन? ओके,
अब यो सोमनको हेलमेट छ हामीसँग, अब एकदम दामी छ। यसमा कलर भेराइटीहरू हामीसँग छ। हामीले यसलाई 6000मा मात्र राख्दैछौँ यो भिडियोमा। अब त्यसै गरी हामीसँग यो यस्तै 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 यस्तो देख्न सक्नुहुन्छ।
यहाँ कपी हेलमेटहरू पनि देख्न सक्नुहुन्छ। म प्रिफर चाहिँ गर्दिनँ, तर अब तपाईँलाई इच्छा छ भने तपाईँको इच्छा पछि है।
यी अब यो चाहिँ कपी हेलमेटहरू हो।
कति यो चाहिँ जुन लिए पनि?
यो 4000 मात्र राखेको छ।
4000 जुन लिए पनि।
अनिखेरि तपाईँको अब रोयलमा हाम्रो नयाँ हेलमेटहरू आइरहेको छ, यसरी यसरी नयाँ हेलमेटहरू आइरहेको छ।
ओके,
अब यसरी भित्र छ यस्तै राखिरहेको छ। अब यो हेलमेट हाम्रो एकदम रिजनेबल रेटमा हाम्रो अहिले यसको 7.5मा छ।
कति पर्छ यसको प्राइस?
अब केही पर्सेन्ट हामीले हेर्ने सक्नेसम्म हेरिदिउँला हामीले होइन।
अर्को कुन छ हेर्नु त?
अलिकति तल भन्नुहुन्छ। अब इग्नाइटको हेलमेट यसरी देख्न सक्नुहुनेछ, कलर भेराइटीहरू यसरी देख्न सक्नुहुनेछ।
एउटा निकालेर देखाउनुहोस्।
अब एउटा हेलमेट हामी देखाउन गइरहेको छौँ। अब यसरी हेर्न सक्नुहुन्छ, कुसनिङहरू एकदम बबाल छ इग्नाइटको होइन। अब यस्तै डबल ग्लासहरू छ। अब यसमा एन्टिफग पनि भित्र लागिरहेको हुन्छ तपाईँको, इन्डियन ब्रान्डहरू हो, बबाल छ छन चाहिँ तपाईँको।
कहाँको ब्रान्ड हो यो? इन्डियन हो? ओके,
एक त यहीँबाट गर्नुपर्छ यसरी। अब कुसनिङदेखि लिएर सबै कुराहरू बबाल छ यसमा। अब यत्तिकै राम्रो छ यो हेलमेट। यसमा कलर यो हेलमेटको हामीले अब साइनिङ ब्ल्याकमा गर्दाखेरि अहिले 7.5 छ, प्रिन्टेडमा गर्दा 8,000 छ यसमा।
कति पर्छ यसको प्राइस चाहिँ? साइनिङ ब्ल्याकमा 7,500, अरू लिँदा 8,000।
अब यसरी नै तपाईँहरूले LS2हरू देख्न सक्नुहुनेछ, यसरी हेर्न सक्नुहुन्छ LS2हरूलाई पनि।
LS2हरू।
अब LS2 पनि हामीले एकदम रिजनेबल रेटमा LS2को एउटा कलर देखाइदिन्छौँ हामी, यसरी हेर्न सक्नुहुनेछ। अब LS2को नि यो हेलमेट पनि हामीले 8,500मा राखेको छौँ। LS2 flax हो यो, बवाल छ क्वालिटी। अब त्यसै गरेर हामीले अर्को यो हेरौँ एकचोटि, SPA 57 वाला होइन।
यता बिलमोलाहरू पनि अलिअलि हेरिदिउँ। कुन हो यो?
यसरी यो डबल ग्लासवाला छ।
स्टिल बर्डको हो यो?
यसमा पनि अब नयाँ आएको हो अहिले होइन। अब यसमा पनि हामीले एउटा glass free, black glass free गरिरहेको छौँ। यो हामीले 4800मा मात्र राखिरहेको छ यो हेलमेट।
ओके,
अब त्यसै गरी हामीसँग अर्को हेलमेट कुन छ भन्दाखेरि अब यता हामी एउटा हेलमेट देखाउँछौँ।
सो उहाँले उताबाट निकाल्ने कोसिस गर्नुहुँदैछ। स्टिल बर्ड के होइन, यो त हामीले हेरिसक्यौँ LS2को।
यो चाहिँ LS2 हेर्छु,
त्यहाँनिर स्टिल बर्डको आइसकेको छ।
स्टिल बर्डको यो यसरी हेर्न सक्नु, साइनिङमा हेर्न सक्नुहुन्छ।
साइनिङमा।
यसमा म्याट र साइनिङमा छ, डबल ग्लासवाला छ। अनि यस्तो पनि भयो, एउटा ग्लास त फ्रीमा पाउनुहुन्छ तपाईँहरूले।
ओके,
अनि यस्तो छ डबल फोल्डिङवाला। हामीले यसलाई चाहिँ 3500मा मात्र राखिरहेको छौँ, 3500मा मात्र राखिरहेको छ यस्तो।
3500मा है। लोकेसनको कुराकानी गर्ने हो भने हामीले कसरी आउनु पर्यो, मलाई एकचोटि बाहिर आएर देखाइदिनुहोस् न, आउनुहोस् त।
अब
जस्तै यो चाहिँ सुकेधारा चोक भयो, अहिले भर्खरै मात्र खुलेको होटल त्यो त्यहाँ देख्न सक्नुहुन्छ मर्क्युर भन्ने होटल है।
मर्क्युरी होटेल देख्न सक्नुहुन्छ।
त्यताबाट अलिकति 200 मिटर जति अगाडि आउनुभयो भने त्यताबाट आउँदाखेरि चाहिँ देब्रेपट्टि हेर्नु होला होइन त।
हजुर
देब्रेपट्टि हेर्नुभयो भने तपाईँको यहाँनिर रिकन्डिसनहरू देख्न सक्नुहुन्छ। रिकन्डिसनको लाइनमा हेलमेट हाउस यहाँनिर छ होइन त।
हजुर।
अनि उता चाबेलबाट आउँदाखेरि चाहिँ कतापट्टि एउटा लोकेसन हेर्नु पऱ्यो भन्नु त,
अब यो हिमाल डेन्टल हस्पिटलको ठ्याक्कै अपोजिट छ तपाईँको हिमाल डेन्टल हस्पिटल
यहाँनिर देख्न सक्नुहुन्छ हिमाल डेन्टल हस्पिटल। यसको ठ्याक्कै अपोजिट बाइक हुडको लाइनबाट भनौँ न होइन, बाइक हुड भन्ने एउटा रिकन्डिसन छ चलेको, त्यसको लाइनबाट अलिकति अगाडि मात्रै आउनुभयो भने चाबेलबाट आउँदा दाहिनेपट्टि हेलमेट हाउस पाउन सक्नुहुन्छ।
बाइक होटलको लाइन।
यति भइसके पछाडि हजुरहरू जहाँबाट पनि आउन सक्नुहुन्छ मलाई लाग्छ। अब अर्को कुन देखाउनुहुन्छ?
अब यो बुलेट स्कुटरहरूलाई अलिकति टाउको ठुलो भएको मान्छेहरूलाई तपाईँको अब गर्मी लाग्यो, एकदम कम्फर्ट हेलमेट खोजिरहेको हुन्छ।
ओके,
हामीले यो चाहिँ थाइल्यान्डको मेड हो तपाईँको, यो चाहिँ हामीले 3350मा राखिरहेको छौँ। यो चाहिँ दामी क्वालिटीको छ छन चाहिँ। अब त्यसै गरी हामीले चाहिँ तपाईँको अर्को अब हाम्रो यो जिओआइटीको हेलमेटहरू यसरी देख्न सक्नुहुन्छ।
ल ठिक छ।
यो हेलमेट चाहिँ हामीले एकदम रिजनेबल रेटमा तपाईँको हामीले जिओआइटीको ब्रान्ड हो, यो त थाहा पाउनु पऱ्यो होइन।
ओके,
तपाईँको यो चाहिँ हामीले 4000 मात्र राखिरहेको छौँ, ओरिजिनल हो।
ओरिजिनलै हो नि यो त।
अब त्यसै गरी त्यो पनि छ स्टड्सको यो हेलमेट छ।
ओके, अनि यो बच्चाको हेलमेटहरू पनि भनिदिनुहोस्।
यसमा कलर भेराइटीहरू हामीसँग टन्नै हुन्छ होइन।
यो चाहिँ पिके टाइपको हेलमेट रहेछ।
अब स्टड्सको हेलमेट छ, यसमा कलर भेराइटीहरू हामीसँग छ। यो चाहिँ हामीले ट्याक्कै लाएर तपाईँको एकदम रिजनेबल मात्र 2100मा राखेको छौँ यो हेलमेटलाई।
2100मा।
अब यो बच्चाको हेलमेटहरू पनि हामीसँग यो मात्र होइन, हामीसँग बच्चा हेलमेट टन्नै चाङ छ तपाईँको। अब बच्चाको हेलमेट पनि हामीले एकदम रिजनेबल रेटमा दिइरहेको छौँ।
ओके, ओरिजिनल हो, स्टार्ट रहेछ।
अब यो स्टड्सको ओरिजिनल कुन चाहिँ यसको चाहिँ 1550 छ।
कति चाहिँ यसको प्राइस?
अरू अरू हामीसँग ब्रान्डहरू टन्नै छ यसमा पनि। अब यसमा पनि हामी एउटा हेर्न गइरहेको छौँ स्टिल बर्डको।
स्टिल बर्डमा है।
यसमा पनि हामीले एउटा ग्लास फ्री गरिरहेको छौँ। यसमा पनि कलर भेराइटीहरू छ तपाईँको, एकदम सबै प्याडिङहरू निकालेर धुन मिल्ने छ यसमा तपाईँको। अब यसमा ISI certified छ तपाईँको, हल्का हल्का छ तर राम्रो क्वालिटीको छ यो हेलमेट। हामीले अहिले पनि 3000मा तपाईँको एउटा ग्लास, एउटा ब्ल्याक ग्लास फ्री गरिरहेको छौँ।
अब यहाँनिर हेलमेटको त भेराइटिज टन्नै पाउँछ। उतापट्टि मैले डट हेलमेटहरू पनि कति धेरै देखिरहेको छु, पहिलाको भिडियो पनि हामीले हेरिहाल्यौँ। यहाँनिर हेलमेट बाहेक अरू के के पाउँछ मलाई एकचोटि छोटो भनिदिनुहोस् न।
अब यहाँनिर मोबिलहरू भयो तपाईँको, ब्याट्रीहरू भयो तपाईँको, हामीसँग एक्साइडको ओरिजिनल ब्याट्रीहरू हुन्छ।
ओके,
टायरहरूमा हाम्रो तपाईँको एमआरएफको टायरहरू हुन्छ, तपाईँको अपोलोको टायरहरू हुन्छ हामीसँग। हाम्रो टायर भेराइटी एकदम रिजनेबल छ तपाईँको। अहिले हाम्रो 220को 120 80 17को टायर यो एमआरएफको टायर एकचोटि हेरौँ, एमआरएफको टायरहरू हेरौँ हामीले।
आउनुहोस् हेरौँ ल।
अब यसरी टायरहरू देख्न सक्नुहुनेछ। अब हामीसँग अब यो चाहिँ तपाईँको यो चाहिँ 220को टायर हो तपाईँको, अब 220को पछाडि टायर हो तपाईँको।
यो कुन हो? एमआरएफको टायर रहेछ। यो कुनमा स्कुटीमा हुने हो? पछाडिको।
हामीले एकदम रिजनेबल रेटमा
कतिमा दिइरहनु भएको छ? बाहिर कति छ, यहाँ कतिमा दिनुहुन्छ मलाई भन्नु ल।
अहिले हाम्रो एउटा 4300मा तपाईँको एउटा लिक्विड सहित हामीले गरेर 4300 फिक्सेड हुन्छ तपाईँको।
कतिको रिजनेबल रहेछ थाहा हुन्छ। ओके,
अनि त्यसै गरी अब तपाईँको 150को अगाडिको टायर तपाईँको 190 17को टायर हामीले एकदम रिजनेबल रेटमा तपाईँको 3400मा एउटा लिक्विड फ्री गरिरहेका छौँ तपाईँको। अब त्यस्तै गरी तपाईँको अब एफजेडको टायर चाहियो, एफजेडको एमआरएफको टायर चाहियो, तपाईँ चाहियो भने तपाईँको एकदम रिजनेबल रेटमा तपाईँको अब 5650मा दिइरहेका छौँ यसलाई हामीले लिक्विड सहित 5650मा दिइरहेका छौँ।
लिक्विड सहित।
अब त्यसै गरी हामीसँग अब 150को टायरहरू छ। 150को अब टायरहरू हामीले अब 7,500मा दिइरहेका छौँ एमआरएफको टायरहरू। अब त्यसै गरी हामीले तपाईँको अब छ तपाईँको अपोलोको यो नयाँ टायरहरूमा यसको सेट छ, यसको सेट चाहिँ तपाईँको 14,500मा छ यसको सेट चाहिँ।
एपोलोहरू पनि छ भन्नुभयो होइन?
अब त्यसै गरी तपाईँको अब एन्टकको टायर चाहियो, एन्टकको यहाँनिर छ एन्टकको टायरहरू।
अगाडि पछाडि चाहिँ 14,500मा।
अब एन्टकको सेटको 5500 मात्र, अगाडि पछाडि सेट गर्दाखेरि तपाईँको युरो ग्रिपको त्यसमै लाएर आयो, जुन लाएर आयो हुन्छ नि त्यो सेटको हामीले एकदम रिजनेबल रेटमा तपाईँको 5500मा दिइरहेका छौँ।
कति पर्छ एन्टरको?
अब त्यसै गरी हामीसँग अब ब्याट्रीहरू हेर्नुपर्छ। अब ब्याट्रीहरू पनि तपाईँको हामीले एकदम रिजनेबल रेटमा दिइरहेका छौँ।
ओरिजिनल ब्याट्रीहरू राख्नुहुन्छ नि त एक साइडको?
एक साइडको ओरिजिनल ब्याट्रीहरू छ। अब यसमा पनि अब यसमा एम्पियर अनुसार हुन्छ तपाईँको। अब यो 5 एम्पियरको छ, अब तपाईँको 5 एम्पियरको हामीले एकदम रिजनेबल रेटमा तपाईँको 3000 मात्र दिइरहेका छौँ।
ओके।
अब त्यसै गरी तपाईँको हाम्रो अब 9 एम्पियरको हुन्छ। 9 एम्पियरको यस्तै अब एक साइडको ब्याट्रीमा तपाईँको 48 मन्थ यसमा वारेन्टी पनि छ तपाईँको। 2 वर्षसम्म फुल वारेन्टी हुन्छ तपाईँको। त्यसको 2 वर्षपछि हाफ वारेन्टी हुन्छ तपाईँको। अब यसमा चाहिँ तपाईँको हामीले 220को भनेपछि तपाईँको एकदम रिजनेबल रेट 4500मा दिइरहेको छौँ। हाम्रो पसलमा तपाईँहरू आउनुभयो भने तपाईँहरूले रिजनेबल रेट पाउनुहुनेछ, तपाईँहरूले एकदम ब्रान्ड सामान पनि पाउनुहुनेछ।
अनि यहाँ यो बाइक अरू चाहिँ यिनीहरू के राख्नु भएको छ बाइकलाई अझै राम्रो बनाउनको लागि चाहिँ, अपग्रेड गर्नको लागि चाहिँ?
अब यसरी अब फोकस लाइटहरू यस्तो लाइटहरू छ होइन त। अनि तपाईँको
ओके, कुन मनपर्छ आउनु होला, हामीले यसलाई देखाउँछौँ मात्रै होइन। प्राइस मन पर्यो भने स्क्रिनसट लिएर सोद्धा भयो।
अब यसरी हेर्न सक्नुहुन्छ। अब यस्तो तपाईँलाई ह्यान्डलको लागि लिभर गार्डहरू चाहिरहेको छ।
ओके,
अब त्यसै गरी तपाईँलाई अब लिभर गार्डको हामीले 800 मात्र गरिरहेका छौँ।
कति पर्छ यो लिभर गार्ड चाहिँ जोडीको?
अनि तपाईँको अब त्यस्तै गरी तपाईँहरूलाई अब चिम माउन्टहरू चाहियो, अब मोबाइल अड्डाउने हेलमेटमा हाल्नको लागि चाहियो भने पनि एकदम रिजनेबल रेटमा हामीले 550 मात्र गरिरहेका छौँ।
हो, कति? 550।
अब त्यसै गरी हामीले अब फोकस लाइट यस्तो भयो, यिनीहरू भयो भने 650 गरिरहेका छौँ।
जोडी हुन्छ कि एउटा हुन्छ यसमा?
यसमा एउटा हुन्छ।
ओके,
अनि तपाईँको अर्को कुरा हुली स्लाइडर यस्तो राम्रो खालको चाहिरहेको छ ओरिजिनल, यो चाहिँ स्टिचमा आइरहेको हुन्छ, अहिले ननिकालौँ, यहीँबाट हेरौँ होइन।
निकाल्नु त हेरौँ कुनवाला हो। ओके, कति पर्छ यो चाहिँ?
अब यसको कलर भेराइटीहरू छ। यो चाहिँ ओरिजिनल हो। अब यो पछि पछि भएपछि चाहिँ अर्कै खालको यो 950 जाने हो, यो चाहिँ ओरिजिनल खालको हो। अब त्यसै गरी तपाईँको यसरी तपाईँको अब यो चाहिँ हेलमेटमा लगाउनु टकटक, यो अब हेलमेट भयो, यो हेलमेटको माथि टकटक लगाउनलाई चाहिँ अब होइन यस्तो खालको।
लाएर गोप्रो लगाउँदा होइन?
यिनीहरू चाहिँ त्यही अब 450 त्यस्तो त्यस्तोमा आइरहेको।
ए कान पो रहेछ यस्तो माथि कान हो कि क्या यो त?
अनि त्यो हजुर त्यस्तो भयो।
ए ओके।
अनिखेरि एन्टिफगको लागि एन्टिफग स्प्रे अब चाहिरहेको छ नि तपाईँहरूको, यो अब 550मा मात्र दिइरहेको छ तपाईँको।
स्प्रेहरू कति? सही हो।
अब त्यसै गरी तपाईँको
अनि यस्तो यो लक हेर्नु त, यो त हेभी लक रहेछ त आम्बो,
यो अब डिसलकहरू चाहिरहेको छ, बाइकहरू लक, अब यो हेभी नै चाहिन्छ।
हेभीमा रहेछ यो चाहिँ। यतिको चाहिँ चाहियो हो
यो चाहिँ बाइक अब चोरी होला भनेर अब गर्ने चिज अब यो चाहिँ लगाएको जस्तो मात्र गरेर राख्ने कुरा भएन, अलि हेभीमा छ तपाईँको। अब यो चाहिँ हामीले एकदम तपाईँको 1350मा राखिरहेको छौँ, एकदम बलियो, एकदम क्वालिटी हेभीमा छ।
1350मा।
अब त्यसै गरी
त्यस्तै भेराइटिज यहाँनिर टन्नै छ।
अब यस्तो भेराइटीहरू टन्नै छ साइड
हेलमेट मात्र नभएर बाइकलाई चाहिने सम्पूर्ण किसिमको सामान यहाँ पाउँछ।
पाउँछ। अनि हामीसँग तपाईँको एक साइड ब्याट्री मात्र होइन, तपाईँको त्योभन्दा कम रेन्जको ब्याट्रीहरू पनि चाहिन्छ भने हामीसँग छ त्यो ब्याट्री पनि। अब हाम्रो चाहिँ यहाँ एकदम रिजनेबल रेटमा दिइरहेको छौँ हामी। अलिकति बढी अब फेरि हामी अलिकति हेलमेट हेर्न चाहन्छौँ यहाँनिर।
ओके,
तपाईँको त्यो डटहरू हेरौँ। अब सोमनको डटहरू तपाईँले यसरी देख्न सक्नुहुन्छ। अब गर्मी लाग्यो, अब यो गर्मी लाग्यो, अब गर्मी लागेपछि त डट हेलमेटहरू चाहिन्छ होइन त।
निकालेर देखाउनु। हो हो नि।
अब गर्मी अब त्यसको कारणले गर्दाखेरि चाहिँ एकदम रिजनेबल रेटमा हामीले 8,500मा सोमनको डट दिइरहेका छौँ। अब त्यसै गरी हामीसँग अर्को डट छ,
यो कालो सेतो पनि त्यही 8,500 हो।
त्यही वाला हो। अब यो वाला हेर्न सक्छौँ, यो वाला
एम्बो कुन हो यो?
यो अब बुलको डट तपाईँको एकदम रिजनेबल रेटमा यसको 5000 मात्र छ।
ओके, कति छ यसको प्राइस?
अब यसको कलर भेराइटीहरू पनि छ हामीसँग। अब रेड ब्ल्याक, व्हाइट ब्ल्याक, तपाईँको अब ब्ल्याक, साइन ब्ल्याक, अब म्याट ब्ल्याक अब चाहिरहेको छ भने अब त्यसै गरी रेड ब्ल्याक देखिन्छ। अब यहाँनिर तपाईँको केपिआईको डटहरू देखिन चाहिन्छ।
सस्तोमा कति पर्यो यो केपिआईको चाहिँ?
केपिआईको एकदम रिजनेबलमा 2800 मात्र छ यो।
2800मा। निकालेर देखाउनु त मलाई 2800 वाला।
अनिखेरि एकदमै दामी छ, एकदम रिजनेबल रेटमा।
पछि यो तपाईँले बेचेको सबै हेलमेटको भाइजरहरू, त्यो भाइजरलाई अड्काउने त्यो क्लिपहरू भाँचियो भने बन्छ यहाँ पाउँछ?
यो सबै कुरा पाउँछ तपाईँको। भाइचरको हामीसँग चाङ देख्न सकिन्छ, तपाईँको क्लिपहरू त्यस्तो सबै कुराहरू हामीसँग हुन्छ। अब यसरी हामीले एसबिएट यसरी एकचोटि लास्ट हेरौँ त। अब यसरी यो चाहिँ हाम्रो कलर भेराइटीहरू यसरी
एकचोटि म वाइड एङ्गलबाट सबै भेराइटिज देखाइदिन चाहेँ, कुनै मन पर्यो भने स्क्रिनसट गर्नु होला।
कलर भेराइटी। अनिखेरि त्यसरी अब अर्को हेलमेटहरू हामीले यसरी नै देखाइरहेको हेलमेटहरू छ हामीसँग यसरी।
यसरी हेर्न सकिन्छ वेस्टको। हामीले यसलाई 3500मा मात्र दिइरहेका छौँ तपाईँको, 3500मा दिइरहेका छौँ।
माथिको प्रिन्ट देखाउनु त। 3500मा।
अनि
अनि यो एसटिएम लेखेको चाहिँ कति हो? सस्तोवाला हो?
यो सस्तो वाला यो भनेको एसटिएमहरू यसमा पनि हामीसँग भेराइटीहरू छ। अब योवाला हेर्न सक्नुहुन्छ, यो अब एक्जोरको हामीले 5000 मात्र दिइरहेको छ। यसमा कलर भेराइटीहरू हामीसँग टन्नै छ।
ओके
अब त्यसै गरी तपाईँको इन्डेक्सको एउटा हेरौँ, इन्डेक्सको यसरी अब डबल ग्लास र यो गर्मी आउँदैछ, अब गर्मी आउँदै गर्दा हाफ हेलमेटहरू धेरै चाहिरहेको हुन्छ नि तपाईँको।
ल। हो
अब यो हेलमेट छ तपाईँको एकदम एकदम रिजनेबल रेटमा तपाईँको 5000 मात्र छ यसको।
ओके।
अब
सो यस्तै यस्तै यहाँनिर हेलमेटहरू टन्नै पाउँछ।
यता हामीले बिलमलाहरू अलिकति, हामीले बिलमलाहरूलाई अलिकति फोकस गरेनौँ। तपाईँको एक्जोरहरू देखाएको छैन, एकचोटि तल यस्तो गरिदिनु त। अब एक्जोरहरू यसरी देख्न सकिन्छ।
एक्जोरको एपेक्स मोडलहरू कति पर्छ यहाँनिर?
यो 7100मा मात्र राखिरहेको छौँ यसरी।
7100मा आज आयो।
कलर भेराइटीहरू हामीसँग टन्नै छ। अब बिलमलाहरू यसरी हेर्न सक्नुहुनेछ। अब बिलमलाहरूको हाम्रो यो अलिकति यो हेलमेट अस्तिको भिडियो पनि गएको छैन। यो हेलमेट अब दामी छ तपाईँको। यो अब 12,500 मात्र छ तपाईँको। 16,500को हेलमेट चाहिँ तपाईँको अहिले हामीले 12,500मा दिइरहेका छौँ। अब त्यसै गरी तपाईँको बिलमलाको साइनिङ ब्ल्याक यो हेलमेटहरू 7000 मात्र दिइरहेका छौँ। अब त्यसै गरी यो प्रिन्टेड हेलमेट, प्रिन्टेड हेलमेट हामीले 7.5मा दिइरहेका छौँ। अब त्यसै गरी हाम्रो यो अब तपाईँको आइडी एकदम बलियो हेलमेट, तपाईँको यो भिडियोमा चाहिँ हामीले सबसे रिजनेबल रेटमा दिएको हेलमेट, यो एकदम रिजनेबल।
आइडीहरूको नेपालकै सबैभन्दा रिजनेबल।
अहिले यो हेलमेटको यो हाम्रो जुन यो यिनीहरू हेलमेटहरू जुनले पनि तपाईँको एकदम रिजनेबल, एकदम बलियो हेलमेट अहिले 6500मा मात्र छ। यो एकदम बलियो हेलमेट
सबै कुसनिङहरू झिकेर धुन मिल्ने हो।
मिल्ने। अब यो रोयलहरूको यसरी हेलमेटहरू देख्न सक्नुहुन्छ, एकदम दामी हेलमेटहरू तपाईँको डबल ग्लासवाला हेलमेटहरू यसरी देख्न सक्नुहुन्छ। यो स्पोइलर अलिकति लामो भएर आएको छ, दामी भएर आएको छ तपाईँको। अब यी हेलमेटहरू चाहिँ एकदम खतरा हेलमेटहरू छ तपाईँको।
सो जो पनि यहाँसम्म बस्दिनु भयो अन्तिमसम्म उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब?
अब यो भिडियो हेरेर बसिरहनु भएको छ भने एकदम धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई यो भिडियो हेर्दै गर्दा तपाईँलाई आफूलाई आवश्यकता छैन भने पनि अरू साथीहरूलाई आवश्यकता छ, अफिसमा कसैलाई आवश्यकता छ, आफन्तहरूलाई आवश्यकता छ भने यो भिडियो तपाईँहरूले सेयर गरिदिनु होला। एकदम रिजनेबल रेटमा चाहिँ हेलमेट हाउस
होलसेल रेटमा हेलमेट किन्ने नेपालमा एउटा मात्रै पसल होइन?
बेस्ट पसल भनिन्छ यसलाई चाहिँ तपाईँको हेलमेट हाउस सुकेधारा, ठ्याक्क बाजेको सेकुवा छेउमा हेलमेट हाउस। तपाईँको यहाँ हामीले सबै भिडियोमा सबै हेलमेटहरू नदेखाए पनि हामीले यो अघिल्लो भिडियोहरूमा चाहिँ तपाईँको यहाँको हेलमेटहरू सम्पूर्ण हेलमेटहरू देखाइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै हेलमेट चाहिँ यहाँ छुटिरहेको छ भने अर्को भिडियोमा हुन्छ, अर्कोमा नभए अर्कोमा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले आज नदेखाए हेलमेटहरू अरू भिडियोमा छ। त्यस कारणले एकदम रिजनेबल रेटमा चाहिँ हेलमेट हाउस सुकेधाराबाट चाहिँ तपाईँहरूले दिइरहेको छ। तपाईँहरूको माया र साथ हेलमेट हाउस सुकेधारालाई चाहिँ सधैँ खाँचो छ भन्दै बिदा हुन चाहन्छु।
पक्कै पनि। हस्, धन्यवाद।
हस् त, नमस्ते।
हस्।